साफ महिला क्लब फुटबल च्याम्पियनसिपको उपाधिका लागि आज सशस्त्र प्रहरीको एपीएफ क्लब र भारतको इस्ट बंगाल क्लब खेल्दैछन्। खेल काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा बेलुका 5 बजे सुरु हुनेछ। इस्ट बंगाल 4 खेलमा 3 जित 1 बराबरी सहित 10 अङ्क जोड्दै शीर्ष स्थानमा र समान खेलमा 2 जित 2 बराबरी सहित 8 अङ्क जोड्दै एपीएफ दोस्रो स्थानमा रहँदै फाइनल पुगेका हुन्। लिग चरणको अन्तिम खेलमा दुवै टोलीले गोल रहित बराबरी खेलेका थिए। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा नेपाल, भारत, भुटान, बंगलादेश र पाकिस्तान गरी 5 सदस्यीय देशका लिग विजेता टोली सहभागी छन्। साफ महिला क्लब च्याम्पियनसिपको पहिलो संस्करण गएको मंसिर 19 गतेदेखि काठमाडौँमा सुरु भएको हो। उपाधि जित्ने टोलीले 10,000 र उपविजेताले 5,000 अमेरिकी डलर प्राप्त गर्नेछ। बाँकी 3 टोलीले समान 2,000 अमेरिकी डलर पाउनेछन्। एपीएफ र इस्ट बंगाल दुवै टोली साफ क्लब च्याम्पियनसिप पहिलो संस्करणको उपाधि जित्ने दाउमा छन्। राउन्ड रोबिनमा आधारित खेलमा इस्ट बंगाल शीर्ष र एपीएफ दोस्रो स्थानमा रहँदै फाइनलमा भिड्न लागेका हुन्। जारी प्रतियोगितामा एपीएफ र इस्ट बंगाल दुवै अपराजित टोली हुन्। एपीएफले पहिलो खेलमा बंगलादेशको नसरिन स्पोर्ट्स एकाडेमीलाई 4-0 ले हराएको थियो भने दोस्रो खेलमा भुटानको ट्रान्सपोर्ट युनाइटेड महिला एफसीसँग गोलरहित बराबरी गरेको थियो। पाकिस्तानको कराची एफसी विरुद्ध 1-0 को जित हासिल गरेको एपीएफले राउन्ड रोबिनको अन्तिम खेलमा इस्ट बंगालसँग गोलरहित बराबरी गर्दै अङ्क बाँड्यो। यता इस्ट बंगालले नसरिन स्पोर्ट्स एकाडेमीलाई 7-0, कराची एफसीलाई 2-0, ट्रान्सपोर्ट युनाइटेडलाई 4-0 ले हराएको थियो। एपीएफसँग भने उसले गोलरहित बराबरी गर्यो। यससँगै इस्ट बंगाल शीर्ष स्थान र एपीएफ दोस्रो स्थानमा रहँदा भुटानको ट्रान्सपोर्ट युनाइटेड 3 अङ्क बनाएर तेस्रो स्थानमा रह्यो। समान 2 अङ्क भए पनि गोल अन्तरमा अघि रहँदै पाकिस्तानको कराची सिटी चौथो र बंगलादेशको नसरिन एकाडेमी पुछारमा रहेर च्याम्पियनसिप सकाएका छन्। यो प्रतियोगिता क्लबहरूले खेले पनि राष्ट्रकै प्रतिनिधित्व भएकाले यस फाइनलका लागि तयारी रहेको र उपाधि जित्नका लागि खेल्ने एपीएफकी कप्तान अनिता बस्नेतले बताएकी छन्। हामी फाइनलमा इस्ट बंगालको सामना गर्न तयार छौँ। क्लबभन्दा पनि देशलाई नै प्रतिनिधित्व गरिरहेका छौँ अनि पहिलो पटक उपाधि जित्नका लागि उत्साहित पनि छौँ। नेपालको महिला फुटबल टिमले अहिलेसम्म धेरै पटक फाइनल खेले पनि उपाधि जित्न सकेको छैन। एपीएफ त्यो उपाधि भोग पूरा गर्न चाहन्छ। यसपटक घरेलु मैदानमा भए पनि एपीएफमा सावित्रा भण्डारी, प्रीति राई र एन्जिला तुम्बापो सुब्बा जस्ता खेलाडी छैनन्। यस्तै सबिता राणा मगर चोटका कारण खेल्न पाएकी छैनन्। मुख्य प्रशिक्षक जीवेश कुमार पाण्डेले मुख्य खेलाडीहरू नभए पनि फाइनलमा उपाधि जित्नकै लागि खेल्ने बताएका छन्। यस्तै इस्ट बंगालका प्रशिक्षक एन्टोनीले पनि फाइनलमा गुमाउने कुनै कुरा नहुने भएकाले जितकै लागि खेल्ने बताएका छन्। यसबीच फाइनलसम्म आइपुग्दा इस्ट बंगाल बलियो टोलीको रूपमा देखिएको छ। यद्यपि एपीएफलाई घरेलु मैदानको र दर्शकको एडभान्टेज छ।